सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ। यदि राष्ट्रिय सहमति कायम गरेर हृदयन्द्रलाई चाहिँ राजा बनाउने, राज संस्था कायम गरौँ भन्ने सहमति भयो भने राजा पनि सहमतिमा आउनुपर्छ नि, त्यो त आफ्नो ठाउँमा छ। तर अहिले हामी पात्रको चाहिँ नि छलफल गरिरहेकै छैन। हाम्रो चाहिँ एउटा अब हेर्नुहोस्, अब यो हुन त चाहिँ के भने बुझाउन कतिलाई गाह्रो पनि पर्छ। राज संस्था भनेको केवल पात्र मात्र होइन। राज संस्था सहितको प्रजातन्त्र in itself is an idea चाहिँ यो आफैमा एउटा विचार हो। यहाँ केवल एकजना व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामी सोच्न थाल्यौँ भनेदेखि त राज संस्था कसरी विचार हुन्छ भन्ने कुरा त आउँछ। तर हामीले अवलम्बन गरेको चाहिँ राज संस्था भनेको आफैमा एउटा विचार हो। त्यसका सर्टेन भ्यालुजहरू छन्, सर्टेन नर्म्सहरू छन् र जुन कुरालाई हामीले एउटा सिद्धान्तको रूपमा लिएर हिँडेका छौँ।